Guys, welcome to NNS vlogs. आज चाहिँ हामी धार्मिक स्थल तथा धार्मिक स्थलमा घुम्न गइरहेको छौँ र आज हाम्रो टार्गेट भनेको चाहिँ बुढा सुब्बा मन्दिर जाने रहेको छ र दाई पनि आउँदै हुनुहुन्छ। अब त्यहीँ बुढा सुब्बाकै आज केही रमणीय दृश्यहरू भक्तजनहरूसँग हजुरहरूलाई हामी देखाउन गइरहेको छौँ। आजको भ्लगमा चाहिँ त्यही छ। आजको भ्लग चाहिँ त्यही बुढा सुब्बाकै मन्दिरमा यसो दर्शन गरेको भिडियोहरू देख्न सक्नुहुनेछ। ल गाइज, हाम्रो अब भ्लग चाहिँ स्टार्ट हुँदैछ। घरदेखि टक्क हामी चाहिँ निस्किँदैछौँ बुढा सुब्बा मन्दिरको लागि। आजको हाम्रो त्यही बुढा सुब्बाको बारेमा हुनेछ हाम्रो भ्लग चाहिँ। आज घरदेखि टक्क हामी निस्किसकेको छौँ, हेर्न सक्नुहुनेछ। यो चाहिँ यता 17 पर्छ, वार्ड नम्बर 17, यो वार्ड नम्बर 11। नालीले छुट्याइदिएको छ है हाम्रो यो चाहिँ घर चाहिँ यहाँ देख्न सक्नुहुनेछ हाम्रो शनि दाईको घर। यो चाहिँ मेरो अहिले बस्ने गरेको घर हो, गाउँ भनौँ न घर भन्दा पनि। हामी चाहिँ आज धार्मिक स्थल तथा मन्दिर बुढा सुब्बा मन्दिरको दर्शन गर्न जाँदैछौँ। आजको भ्लगमा चाहिँ बुढा सुब्बाकै विशेषताको कुराहरू गर्नेछौँ हामी हजुरहरूको सामु। र अहिले बिहानको 8:30 भइसकेको छ। यो चाहिँ 11/17 देख्न सक्नुहुनेछ सुनौलो चोक। आज मन्दिर जानुको लागि चाहिँ म चाहिँ बिहानै 6 बजे नै उठेर नुहाइधुवाइ गरेर आज रेडी भइसकेको थिएँ। अनि अलिकति अब दाईलाई पर्खेर 8:30मा चाहिँ हामी जाँदैछौँ मन्दिर दर्शन गर्नको लागि। र माउन्ट मोरिया स्कुल यहाँ रहेको छ। र हामी चाहिँ अहिले मङ्गलबारे बजारमा आइसकेको छौँ। आज फ्राइडे शुक्रबार भएर यहाँ मानिसहरूको धेरै घुइँचो देखिन्छ। पाखाबाट मानिसहरूले आफूले उब्जाएको अर्ग्यानिक अदुवा, मकै, माछा, केराहरू लिएर यो बजारमा लिएर बेच्ने गर्दछन्। यो चाहिँ हाम्रो वार्ड नम्बर 11 को वडा कार्यालय हो। अहिले चाहिँ हामी कल्याण चोक आइसकेका छौँ, देख्न सक्नुहुनेछ हजुरहरूले कल्याण चोकको बोर्ड। चाहिँ हामी धरान 16 स्थित रहेको बिबी फुटसलमा आइसकेका छौँ। बिबी फुटसल हजुरहरू यहाँ खेल्न सक्नुहुनेछ। एकदमै 7 साइजको लार्ज फुटसल बनिएको छ र यो फुटसल एकदमै राम्रो छ, हजुरहरू खेल्न सक्नुहुनेछ यहाँ आएर यदि धरान आउनुभयो भने। र अब चाहिँ हाम्रो बाबा काम गरेको ठाउँमा आइपुग्न आँटेको छौँ हामी। यहाँ खाना पुऱ्याउँदै बाबालाई खाना लगिदिँदै हामी आज जानेछौँ मन्दिरतर्फ दर्शन गर्नका लागि, बुढा सुब्बा मन्दिर। भगवान्लाई चढाउनुको लागि हामीले यो भाले लाँदैछौँ, हेर्न सक्नुहुनेछ। आउनु तिम्रो अब सक्यो जस्तो लाग्यो अब। गाइज, आज यही भाले हो मन्दिरको लागि, हेर्न सक्नुहुनेछ। यो भालेको आज भगवान्लाई समर्पित गर्दै हामी
खुस्किने बनाउनु ल।
हल्का मात्र भान्ने के हो
बल्लेछ नि भाले।
आजको हाम्रो।
ल।
लगायत आज मन्दिरको लागि चाहिँ हाम्रो भाले पनि तयार भइसकेको छ। हामीलाई साथ दिनु होला। एनएनएस भ्लग चाहिँ हजुरहरूको सामु आइसकेको छ र आज चाहिँ हाम्रो मन्दिर दर्शन, धार्मिक स्थल दर्शन गर्न हामी जाँदैछौँ। दाईको परिवार र म स्वयं। यहाँ हुनुहुन्छ हाम्रो निस्विना श्रेष्ठ, यहाँ हाम्रो भान्जीहरू हुनुहुन्छ, भतिस्नी भान्जीहरू। ल मन्दिरतर्फ निस्किसकेको छौँ। दाईकोमा कुखुरा लिन आएर हाम्रो घरबाट अघि नै निस्के तापनि दाईको घरमा र दिदीहरूलाई पर्खेर हामी चाहिँ अब मन्दिरतर्फ जाँदैछौँ। धरान 8देखि अघि हामी 11मा थियौँ भने अहिले 8देखि हाम्रो भ्लग स्टार्ट भइसकेको छ। र आज मौसम एकदमै राम्रो छ, न गर्मी न चिसो, ठिक्कको सुइटेबल मौसम चाहिँ यसलाई भन्छ जस्तो लाग्छ मलाई जहाँसम्म।
आजको मौसमलाई। आज फ्राइडे र गुड फ्राइडे हामीले मन्दिर धार्मिक स्थल बुढा सुब्बाको दर्शन गर्न गइरहेको छौँ। र अहिले हामी भोटेपुर गजुर प्यालेस स्थित आइसकेको छौँ। अहिले चाहिँ हामी राजेश पेट्रोल पम्प अगाडि आइसकेका छौँ। र जो जसले हाम्रो च्यानल NNS blog subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। लाइक सेयर कमेन्ट हजुरहरूप्रति आशा गर्दै हामीलाई अघि बढाउनु हुन म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। धरानको भानुचोक धरान एक नेपालकै नमुना सहरमा पर्दछ र यो सहर सुनसरी जिल्लामा पर्दछ र यहाँको जनसङ्ख्या लगभग 3 लाखको हाराहारीमा पुगिसकेको छ। र हजुरहरूले देख्न सक्नुहुनेछ यो घन्टाघर धरानको शान, हाम्रो धरानको शान घन्टाघर धरानको यो छाता चोक धरान 1 मा अवस्थित छ। र मैले हजुरहरूलाई अघि नै भनिसकेँ, आज हाम्रो ब्लग भनेको मन्दिर बुढा सुब्बा मन्दिर दर्शनको रहेको छ। र हजुरहरूलाई आज हामी सम्पूर्ण जानकारी गराउन चाहन्छु कि वार्ड नम्बर 1 को वाडा कार्यालय यहाँ रहेको छ। यो चाहिँ पृथ्वी चोकमा रहेको छ। र हामी अब रेड क्रसदेखि उकालोतर्फ लाग्दैछौँ। धरान 14 विजयपुर, जहाँ बुढा सुब्बा मन्दिर, दन्तकाली, पिण्डेश्वरी अवस्थित रहेको छ। र यस ठाउँमा विभिन्न भक्तजनहरूको घुइँचो हामी देख्न सक्छौँ। उकालो बाटो देख्न सक्नुहुनेछ, विजयपुर जाने रोड देख्न सक्नुहुनेछ हजुरहरूले। एकदम यहाँदेखि धरान रमणीय दृश्यले भरिपूर्ण देख्नु हुन सक्नुहुनेछ हजुरहरूले। यहाँको वातावरण एकदमै शान्त र राम्रो रहेको छ र टिनै टिनको धरान देख्न सक्नुहुनेछ। चाहिँ हामी हात्तीसार क्याम्पसको नजिक आइसकेको छौँ र यहाँ विद्यार्थी भाइ बहिनीहरू देख्न सक्नुहुनेछ। र यो चाहिँ रहेको छ Tribhuvan University Central Campus of Technology, Hattisar campus भनेर पनि चिनिन्छ। र यता फुटबल ग्राउन्ड देख्न सकिन्छ। यहाँ तपाईँहरू फुटबल क्रिकेट खेलेर मनोरञ्जन लिन सक्नुहुनेछ। कोर्टको पनि व्यवस्था गरेको छ कलेजले। यो एकदमै उकालो हाइटमा पर्दछ विजयपुर डाँडा। यहीँ हाम्रो बुढा सुब्बा मन्दिर अवस्थित रहेको छ र नेपालको एक प्रसिद्ध मन्दिर गनिन्छ बुढा सुब्बा मन्दिर। यहाँ भक्तजनहरूको शनिबारको दिन धेरै नै घुइँचो हुने भएकोले बुढा सुब्बाको यो बल देख्न सक्नुहुन्छ। यताबाट हामी दन्तकाली पनि पुग्न सक्छौँ। र हामी चाहिँ अब करिब 1 मिनटभित्र नै बुढा सुब्बा मन्दिर पुग्नेछौँ। हजुर मन्दिर जाने बाटो हेर्न सक्नुहुनेछ। यहाँ स्कुलका विद्यार्थीहरू स्कुल जानका लागि रेडी भएर स्कुलतर्फ गइसक्नु भएको छ। र यहाँ आइडल स्कुल पनि रहेको छ धरान 14 अवस्थित एक सुन्दर स्कुल, जहाँ विद्यार्थीहरूले उच्च शिक्षा ग्रहणका लागि पाइला टेक्ने कदम भनेको यही स्कुल नै हो। स्कुलबाट नै उहाँहरूले बेसिक कुराहरू जानेर लाइफमा युटिलाइज गर्न सक्नुहुनेछ। र हामी चाहिँ अहिले फाइनल्ली बुढा सुब्बा मन्दिर आइपुगिसकेका छौँ र यहाँ हुनुहुन्छ निस्मिना श्रेष्ठ भतिज्नी। नमस्ते, के छ भान्जी, ठिक छ? मन्दिर आइपुग्नु हामी चाहिँ अहिले मन्दिर आइसकेको छौँ र यहाँ भक्तजनहरूको केही हदसम्म भिडभाड देख्न सक्नुहुनेछ। विशेष शनिबारका दिन यहाँ भक्तजनहरू दर्शन गर्न आउनुहुनेछ र आज शुक्रबार भए तापनि केही हदसम्म सम्मानजनक भक्तजनहरूको भिडभाड रहेको छ। अब दिदीहरू निस्किसक्नु भएको छ, हाम्रो दिदी। अब हामी यहाँ बुढा सुब्बाको बारेमा केही जानकारीहरू दिन चाहन्छौँ हजुरहरूलाई। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र NNS भ्लग्सको यो बुढा सुब्बा दर्शन गरेको डायरी हेरिदिनु हुन म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउँदछु र आजको हाम्रो दर्शन गरेको भ्लग हेर्न सक्नुहुनेछ। र चाहिँ हामी चाहिँ फाइनल्ली मन्दिरतर्फ जाँदैछौँ। यहाँ देख्न सक्नुहुनेछ मन्दिरको लागि चाहिने सम्पूर्ण सामग्रीहरू यता नै पाउँछ, धागो, प्रसादहरू। यहाँ आज शुक्रबार भए तापनि भक्तजनहरूको सम्मानजनक भिडभाड देख्न सक्छौँ हामी। र यो हजुरहरू देख्न सक्नुहुनेछ यो बाँस, बुढा सुब्बाको विशेषता भनेकै बाँस हो। या यहाँको बाँसको टुप्पो नै छैन, किनकि जब बुढा सुब्बा र बहिनी बुढा सुब्बिनी शिकार खेल्दै आउँदाखेरि र कागलाई देखेर गुलेरी र मटेङ्ग्राले बाँसको टुप्पोमा कागलाई हान्दाखेरि बाँसको टुप्पोमा लागेर बाँसको टुप्पो भाँचिएको थियो र त्यस दिनदेखि बाँसको टुप्पो कहिले पलाएन र काग पनि यो स्थानमा कहिले आएन। त्यसपछि बुढा सुब्बाले शिकार खेल्न छोडेर आफ्नो गुलेली मटेङ्ग्रा धनु यही गाडेको ठाउँ र यहीँ धान गर्नु थालेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु। कालदेखि नै यहाँनिर बाँसमा प्रेमी प्रेमिकाले आफ्नो नाम, आफ्नो आयुको लागि नाम लेख्ने र आफ्नो प्रेम सफल होस् भनेर नाम लेख्ने चलन थियो। तर पछि यसले बाँसलाई हानि गरेर अहिले चाहिँ यहाँ डोरी बाँध्ने चलन हजुरहरूले देख्न सक्नुहुनेछ। प्रेमी प्रेमिका यहाँ आएर मन्दिर दर्शन गर्न आउँदाखेरि धागो बाँध्ने चलन छ र आफ्नो प्रेम सफल होस् भनेर हजुरहरूले देख्न सक्नुहुनेछ। र आज शुक्रबार भए तापनि मानिसहरूको सम्मानजनक भिडभाड देख्न सक्छौँ हामी बुढा सुब्बा मन्दिर। यो नेपालको सुनसरी जिल्ला पूर्वमा पर्ने दन्ताकालीदेखि पूर्व पर्नेमा र सेउती खोलाको छेउमा बुढा सुब्बा मन्दिर र उनकी बहिनी सुब्बिनीको मन्दिर यहाँ अवस्थित छ। हजुरहरूले देख्न सक्नुहुनेछ। आज शुक्रबार भए तापनि मानिसहरू र हजुरहरू देख्न सक्नुहुनेछ यहाँ यो मन्दिर, यो बुढा सुब्बा मन्दिर। हाम्रो बुढा सुब्बा मन्दिरभित्र चाहिँ दुईटा माटोको ढेस्का रहेको छ र यही मन्दिरमा हामी पूजा गर्न आउँछौँ र यसकै माथिल्लोपट्टि बहिनी बुढा सुब्बिनीको मन्दिर पनि, सुब्बिनीको मन्दिर पनि देख्न सक्छौँ। पूर्वकालदेखि नै यहाँ भक्तजन 2000 विक्रमसम्म 2015 देखि नै यहाँ भक्तजनहरूको भिडभाड त्यतिखेरदेखि नै पूजा गर्ने सुरुवात भएको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ घन्टी पनि रहेको छ, यहाँ घन्टीहरू देख्न सक्नुहुनेछ र अहिले चाहिँ देख्न सक्नुहुनेछ बुढा सुब्बाको विशेषता भनेकै यहाँको बाँस रहेको छ। यहाँको बाँसको चाहिँ मैले अघि नै हजुरहरूलाई भनिसकेँ, टुप्पो नै, बाँसको टुप्पो नै छैन। यस जब बुढा सुब्बा र बुढा सुब्बिनी दाजुबहिनी शिकार खेल्ने क्रममा जब विजयपुर आइपुग्नुभयो त्यति बेला बाँसको टुप्पोमा काग बसिरहेको थियो र उहाँहरूले शिकार खेल्ने क्रममा जब कागलाई गुलेली र मटेङ्ग्रा धनुले हान्दाखेरि बाँसको टुप्पोमा लागेर बाँसको टुप्पो झरेको थियो र काग पनि उडेको थियो। त्यस दिनदेखि, त्यस बेलादेखि यो ठाउँमा काग कहिले आएन र बुढा सुब्बा र बुढी सुब्बिनीले शिकार खेल्न छोडेर आफ्नो धनुष, गुलेली, मटेङ्ग्रा यहीँ बाँसको मुनि गाडेको थियो। त्यस दिनदेखि यहाँको बाँसको टुप्पो कहिले नै पलाएन भन्न चाहन्छु। म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु। डोरीको विषयमा हजुरहरूलाई पनि जानकारी गराउन चाहन्छु। एनएनएस ब्लगबाट हजुरहरूले सम्पूर्ण यो बुढा सुब्बाको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र पहिले पूर्वकालदेखि चलन थियो यहाँ बाँसमा प्रेमी प्रेमिकाको नाम लेखिने, तर पछि गएर बाँसलाई हानि नोक्सानी भएको कारणले गर्दा यहाँको पुजारीहरूले त्यस्तो गर्नु छोडे। यहाँको पुजारीहरूले भन्नुभयो कि विक्रम सम्वत 2015 देखि नै यस ठाउँमा पूजा आराधना गर्न मानिसहरूले सुरुवात गर्नुभएको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु। र यो बुढा सुब्बा मन्दिर नेपाल स्थित सुनसरी जिल्लाका पूर्वी भागमा पर्ने तीर्थस्थल रहेको छ र यहाँ विभिन्न देशबाट, विभिन्न देशका ठाउँहरूबाट भक्तजनहरू आफ्नो भाकल पुरा गर्न पनि यस मन्दिरमा आउन सक्नुहुनेछ। हजुरहरूले देख्न सक्नुहुनेछ केही भक्तजनहरू आइसक्नु भएको छ। आज शुक्रबार भए तापनि मानिसहरूको सम्मानजनक दृश्य देख्न सक्नुहुनेछ। शनिबारको विशेष यस मन्दिरमा मानिसहरूको शनिबार एकदमै घुइँचो देख्न सकिन्छ। आज शुक्रबार भए तापनि सामान्य मानिसहरू भक्तजनहरूको भिडभाड देख्न सक्छौँ हामी यस मन्दिरमा। सक्नुहुनेछ यहाँ सानो हाम्रो सुँगुरलाई बलि यहाँ बुढा सुब्बा भगवानलाई चढाउनका लागि यहाँ भक्तजनहरूले लिएर आइराख्नु भएको छ। र यसै ठाउँ हो जहाँ बुढा सुब्बा मन्दिरभित्र एउटा माटोको ढेस्का रहेको छ र त्यसलाई नै बुढा सुब्बाको समाधि मानेर हामी पूजा गर्नेछौँ। र यसकै माथिल्लोपट्टि सुब्बिनी यानि बुढा सुब्बाको बहिनी सुब्बिनीको पनि मन्दिर रहेको छ, जहाँ पुजारीहरूले हामीले दिएको कुखुरा काटेर फ्याँक्नुहुनेछ र मान्छेहरूले यहाँबाट लिन सक्नुहुनेछ कुखुरा, सुँगुर इत्यादि। र आज हजुरहरू देख्न सक्नुहुनेछ बाँसको, यहाँ देख्न सक्नुहुनेछ बाँसको टुप्पो नै छैन यहाँको। बुढा सुब्बाको विशेषता भनेको नै यही नै हो, बाँसको टुप्पो जहाँ देख्न सक्नुहुनेछ। यो सेउती खोलाको छेउमा रहेको बुढा सुब्बा मन्दिरको रमणीय दृश्य देख्न सक्नुहुनेछ। र यहाँ जब हजुरहरूले कुखुराको बलि पनि दिन सक्नुहुनेछ भने कुखुरा काटिसकेर हजुरहरू कुखुरा बनाउनु मन लाग्यो भने यहाँनिर आउनु सक्नुहुनेछ। म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु, स्वीकार्नुहोस् यो एनएनएसएसको भ्लग, निशान एन्ड सुदीप भ्लग्सको अर्को बेजोड प्रस्तुति हजुरहरूको सामु। यदि हजुरहरूले सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो गरिदिनु हुन म सम्पूर्ण भ्युअर्सहरूलाई अनुरोध तथा ज्ञापन व्यक्त गर्न चाहन्छु। पछाडिबाट बुढा सुब्बाको बहिनी सुब्बिनीको मन्दिर पनि यहीँ रहेको छ। यहाँ मानिसहरूले अन्डा रक्सी चढाउन सक्नुहुनेछ सुब्बिनी मन्दिरलाई भने दाजुको मन्दिर चाहिँ यो तल्लोपट्टि रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु। अहिले देख्न सक्नुहुनेछ, यहाँ पनि हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। र यो सेउती खोलाको दृश्यहरू पनि म हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। र यहाँ व्यवस्थित ढङ्गले यहाँ फोहोरहरूको पनि व्यवस्था हुने गरेको छ। र यो हजुरहरूलाई म सेउती खोला पनि देखाउन चाहन्छु। सेउती खोला र सेउतीको पारिपट्टि रहेको छ डाँडाकाँडाले भरिएको धरान, हजुरहरूले देख्न सक्नुहुने। शनिबारको दिन विशेष यस मन्दिरमा मानिसहरूको घुइँचो लाग्ने भए तापनि आज शुक्रबार पनि मानिसहरूको सम्मानजनक दृश्य देख्न सक्छौँ। यहाँ मानिसहरू आफ्नो भाकल पुरा गर्न पनि आउन सक्नुहुनेछ। पानीको पनि मन्दिरले खानेपानीको पनि व्यवस्था गरेको म सम्पूर्ण दर्शक श्रोता दर्शकबिन यो यहाँ खानेपानीको पनि व्यवस्था गरेको म सम्पूर्ण दर्शकबिनहरूलाई जानकारी गराउन चाहन्छु। एकदम सफा पानी, शुद्ध पानी रहेको छ। यहाँ हजुरहरूले शुद्ध पानी पनि खान सक्नुहुनेछ। र पछाडिको दृश्य पनि हजुरहरूलाई म देखाउन चाहन्छु। र यहाँ पछाडि हामी अहिले बुढा सुब्बाको पछाडिपट्टि रहेको ग्राउन्ड पनि हजुरहरू सामु देखाउन गइरहेको छौँ। हेर्न सक्नुहुनेछ हजुरहरूले बुढा सुब्बाको पछिल्लोपट्टिको ग्राउन्ड एकदमै राम्रो रहेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ यो फुटबल ग्राउन्ड। हजुरहरू यदि खेल्नु मन पर्यो भने यहाँ आएर खेल्न सक्नुहुनेछ। यो यहाँ यो 14 स्थित हुने गर्दछ। यहाँ 14 को ग्राउन्ड पनि हुने यहाँ 14 को चोकग्याम पनि हुने ठाउँ यही नै हो। भाले निस्किसकेको छ रेडी भएर। अब
सुब्बा सुपिनीकोमा आज शुक्रबार लाइटर उता लगेको छ दिदीले।
दर्शकबिनहरूलाई म दाजुहरू यहाँ पूजा
हेलो एभ्रिवान, आज हामी हेर्नु
हेलो एभ्रिवान, के गरे गरे कहाँ गरे?
हामी बुढो सुब्बा पूजा गर्नु आएको आज शुक्रबारको दिन।
मन्दिरमा दर्शन गर्नु आएको, भाकल पुरा गर्नु आएको।
अस्ति हाम्रो यहाँ हल्का हल्का एउटा के भएको थियो कि, अनि एउटा काम थियो, त्यही पुरा गर्न आएको। यहाँ छ है मेन भ्लग स्टार्ट गर्ने, यो चाहिँ भ्लगको साउ। यहाँ फोटो खिच भनेर चम्केको चम्केको छन्।
जुत्ता लाउँदै जाऊ।
म चाहिँ यहाँ भिडियो भ्लग बनाउँदै बसिरहेको छु। बुढासुब्बामा आएको छौँ हामी। हामीले अब बुढासुब्बामा यसो कम्प्लिट गरिसक्यौँ, पूजासुजा गरिसक्यौँ।
हामी चाहिँ मन्दिर दर्शन सर्शन गरेर अब घर फर्किँदैछौँ। ल गुड बाई।